यति बेला म शव आसनमा पल्टिएर लामो र गहिरो श्वास लिँदैछु। आफूलाई सहज हुने अवस्थासम्म श्वास लिएर रोकेँ, करिब 30-40 सेकेन्ड जति। त्यसपछि प्रश्वास गरेँ। यो क्रिया पुनः 7 पटक दोहोर्याउँदैछु। एक पटक, दुई पटक, तीन पटक, चार पटक, 5 पटक, छ पटक, सात पटक। मेरो शरीरमा केही व्यवधानहरू आए र गए। म वर्तमान क्षणलाई आँखा चिम्म गरेर निरीक्षण गर्दैछु, आफैलाई साक्षी राखेर। मेरो मन यति बेलासम्म पूर्ण रूपमा खाली खाली भइसकेको छ। मसँग भूतकालको कठिन परिस्थितिको सम्झना छैन यति बेला र भविष्यको चिन्ता पनि छैन। मात्र वर्तमान क्षणलाई साक्षी भावमा हेर्दैछु। म पुनः 3 पटक लामो श्वास लिँदै रोक्छु, प्रत्येक श्वासलाई 30-40 सेकेन्ड जति। पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक। यहाँनिर आफूलाई म भनेर प्रस्तुत गरिरहेको छु। मलाई यो म भन्ने शब्दले कता कता घोचिरहेको, पिन्च गरिरहेको आभास हुन्छ। साँच्चीकै म को हुँ? मेरो नाम के हो? बल्ल याद भयो, मलाई सबैजनाले राजा भनेर सम्बोधन गर्छन्। म पनि आफ्नो परिचय दिँदा राजा नै भन्ने गर्छु र विभिन्न सङ्घ संस्थामा फारम भर्दाखेरि राजा नै लेख्छु। मेरो यो परिचय कतै नमिले जस्तो लाग्छ मलाई, किनकि म राजा भएको भए त मेरो पछाडि सैनिक हुन्थे, जनता हुन्थे, तर मसँग त कोही पनि छैन। म केवल एक्लै छु। म पुनः लामो श्वास लिएर रोक्छु, करिब 30-40 सेकेन्डसम्म, र गाह्रो भएपछि प्रश्वास गर्छु। यो क्रमलाई 2-3 पटक दोहोऱ्याउँछु। एक पटक, दुई पटक, 3 पटक। म अझै आफ्नो परिचय अर्थात् नामको खोजी गरिरहेको हुन्छु। मलाई एउटा यति नै खेर लजिक क्लिक हुन पुग्छ। यो राजा भन्ने नाम त यो भौतिक शरीर अर्थात् स्थूल शरीरलाई सम्बोधन गर्न राखिएको मात्र हो रहेछ। मैले पुनः लामो श्वास लिएर रोकेँ र आफैलाई सोधेँ, म को हुँ? मैले योभन्दा पहिले धेरै पटक बाहिरी दुनियाँलाई सोधिसकेको छु र आफैलाई पनि धेरै पटक सोधेको छु म को हुँ भनेर। आज म बाहिर होइन, आफैलाई सोध्दैछु, अन्तर हृदयभित्र प्रश्न राख्दैछु, म को हुँ? यति बेला म भूतकालमा प्रवेश गर्दैछु। म यति बेला एक महान नारी जो बत्तीसै लक्षणले युक्त भएकी, षोडश श्रृङ्गारमा सजिएकी मेरी ममतामयी आमाको काखमा खेलिरहेको छु। उनको वात्सल्यतामा म मस्त छु। यिनै सर्वगुण सम्पन्न देवीको गर्भबाट मेरो पहिलो जन्म भएको हो। बाबा र आमाको सर्वगुणले सम्पन्न यो शरीर यिनै आमाको प्रेम, करुणा, शिक्षा र संस्कारद्वारा म आर्य पुरुष बन्न पुगेँ। म सर्वगुण सम्पन्न, शुद्ध र पवित्र आत्मा हुँ। तिनै बाबा आमाको निर्देशन र आशीर्वाद अनुरूप ईश्वरको कृपा स्वरूप सद्गुरुको आशीर्वचन र निगरानीमा मेरो दोस्रो जन्म भएको छ। अर्थात् म यही जीवनमा पुनर्जन्म लिएको छु। त्यसैले म द्विज पुरुष हुँ। म परमात्माको पवित्र अंश हुँ। सर्वगुण सम्पन्न दिव्य आत्मा हुँ।